कैलाली जिल्ला समन्वयन समितिका सभापति सुर्य बहादुर थापाको पहलमा गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाको टोली धनगढी आयो। टोली धनगढी आउनुको मुख्य कारण थियो कैलालीमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध सरोकारवालाहरूसँग अभिमुखीकरण कार्यक्रम गर्ने। कार्यक्रममा सहभागी सबैले सभापति सुर्य बहादुर थापालाई धन्यवाद प्रकट गरे। धन्यवाद पनि किन नदिउन्, नेपालको प्राय बस्ती बस्तीमा विकराल सामाजिक समस्याको रूपमा पैदा भएको लागु औषध र दुर्व्यसनी नियन्त्रणको निम्ति सभापति सुर्य बहादुर थापाले आफ्ना कदमहरू अगाडि बढाए। त्यति मात्रै होइन, कैलाली जिल्ला समन्वयन समितिका सभापति क्षेत्र जिल्लाका समन्वयन समितिका सभापतिहरूमध्ये उत्कृष्टमा नै परे। देशैभरि विकराल रूपमा देखिएको सामाजिक समस्या लागु औषध दुर्व्यसनी रोकथामको लागि अन्य जिल्लाहरूमा कुनै कदम पनि कसैले उठाएन। तर कैलाली जिल्ला समन्वयन समितिका सभापति सुर्य बहादुर थापाले कैलाली जिल्लामा रहेका सम्पूर्ण पालिकाका प्रमुख र उपप्रमुखहरूसँग लागु औषध दुर्व्यसनीको प्रयोग कसरी कम गर्न सकिन्छ भन्ने बारेमा छलफल समेत गरिसकेका रहेछन्। त्यसैले त सभापति थापा सबै जिल्ला समन्वयनका सभापतिहरूमध्ये उत्कृष्ट भए। लागु औषध दुर्व्यसनीमा फसेको एक घटनालाई सम्झँदै सभापति सुर्य बहादुर थापाले एक ठाउँमा झगडा गरिरहेको प्रसङ्ग कोट्याउँदै भन्नुभयो, यो समस्या मलाई परेको छैन, त्यसलाई मात्रै छ भनेर पछि हामी पन्छिने हो भने यो समाजलाई कसले बनाइदिने हो भन्ने सोचेर हामी यस कदमलाई रोक्नुको निम्ति अगाडि बढिरहेका छौँ। हामी सबैले यो समाजको समस्या हो भन्दै छलफल गरेको उहाँले बताउनुभयो।
बिचमा झगडा पनि भइरहेको थियो, अनि कसैले छुट्याउने कसैले चाहिँ यसो धकेल्ने, त्यो झगडा पनि हुँदै थियो। अनि एउटा झुन्ड चाहिँ जाँदै थियो। तर त्यो युवाहरूलाई हेर्दाखेरि एकदमै दया लाग्यो, बोल्ने अवस्था केही पनि भएन। अब यस्ता त मैले जाने हो भने ठाउँ ठाउँमा छ, सबै कुराहरू हामी सबैले देखेकै छौँ, जानकार छौँ। तर हामी जान्दा जान्दा बुझ्दा बुझ्दै पनि कसैले न कसैले हामी यसलाई चाहिँ जिम्मेवारी लिएनौँ र हामीले प्रहरीको मात्रै कुरा मात्रै समस्या हो या अर्को कसैको मात्रै समस्या हो भन्ने कुरा ठान्यौँ भने यो समस्या समाधान हुँदैन, यो जहाँको तहीँ रहन्छ, यो अझ मौलाउँदै जान्छ। त्यस कारणले गर्दा यो हामी सबैको समस्या हो भन्ने कुरा हामीले कैलाली जिल्लामा महसुस गऱ्यौँ र त्यस कारणले गर्दाखेरि हामीले साझा समस्याको रूपमा यसलाई छलफल गऱ्यौँ, कुरा गऱ्यौँ। हामीले जिल्ला सभाबाट पनि यो कुरा पास गऱ्यौँ। गाउँपालिका
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध सरोकारवालाहरूलाई अभिमुखीकरण कार्यक्रममा कैलाली जिल्ला समन्वयन समितिका सभापति सुर्य बहादुर थापाले के के भन्नुभयो, यो पूर्ण पाठ जस्ताको तस्तै यहाँहरूको बीचमा हामी पस्किँदैछौँ।
हामीले एउटा गाउँपालिकाले दुईजना त्यो ट्रेनरलाई तयार गर्ने, ट्रेनिङ दिने, 7 दिनको एक हप्ताको यहाँ ट्रेनिङ दिने, अनि दुईजना एउटा गाउँपालिकाबाट कम्तीमा दुईजना चाहिँ तालिम प्राप्त व्यक्तित्व उहाँहरूलाई तालिम दिने र उहाँहरूले गएर अनि गाउँपालिका नगरपालिकामा त्यहाँ स्कुलमा अनि अरू सामाजिक सङ्घ सङ्गठनदेखि लिएर अरू त्यहाँ अभिभावकहरूलाई देखि लिएर उहाँहरूले तालिम दिने। एउटा गाउँपालिकामा जहाँसम्म लागु औषध नियन्त्रण हुन सक्दैन त्यहाँसम्मका लागि उहाँहरू दुईजना त्यो जहिले पनि तालिम दिने, जे समस्या छ कहाँ समस्या पर्यो त्यहाँ तुरन्त आउने र त्यहाँ सामुदायिक प्रहरीसँग मिलेर अनि तुरुन्त त्यो कार्यक्रम त्यहाँ चाहिँ लागू गर्ने। जहाँ हाम्रो अहिले प्रहरीको ध्यान पुग्न सकेको छैन, जहाँ चाहिँ समुदायका मान्छेले केही काम गर्न सक्दैनन्, ती मान्छेहरूलाई सँगै मिलेर सँगै जाने, यहाँ समस्या छ यसलाई यसरी समाधान गर्ने भन्ने योजना बनाउने अनि अभिभावकहरूलाई भेला गरेर बेला बेलामा कार्यक्रम गर्ने। हाम्रो मेन प्रहरीका यो सम्बन्धी तालिम पाएका साथीहरूलाई उहाँहरूलाई सरहरूलाई लिएर जाने अनि अरू विज्ञ मान्छेहरूलाई लिएर जाने, गाउँपालिकाले कार्यक्रम ठाउँ ठाउँमा कार्यक्रम गर्ने र एउटा अभियानको रूपमा यसलाई लैजानुपर्छ भन्ने हामीले एउटा कुरा सोचेर हामी स्थानीय तहको दुईजना मान्छेलाई ट्रेनिङ प्राप्त गरेर अनि उहाँहरूलाई त्यही काम गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र स्थानीय तहले जति पैसा खर्च लाग्छ त्यो ट्रेनिङ गर्नका लागि राम्रो ट्रेनिङ दिने, बरु बेसीभन्दा बेसी पैसा खर्च गर्नुपर्छ भने पनि हामी त्यो ट्रेनरलाई एकदमै त्यो खालको पनि खर्च गर्ने, तर त्यो ट्रेनिङ यस्तो होस् कि हामी यहाँ कैलाली जिल्लामा जुन कुरा सुरु गर्छौँ त्यो देशभरि लागू हुन सक्ने हिसाबले। यो वास्तवमा कुनै एउटा जिल्ला विशेषमा यहाँ लागु औषध रहित भएर मात्रै समस्या समाधान हुँदैन, देशभरिको समस्या हो, देशभरि समाधान हुनुपर्छ। त्यसका लागि कैलालीबाट सुरु गर्नुपर्छ भन्ने खालको हामीले धारणा राखेका छौँ। र म विज्ञ सरहरूलाई र हाम्रो के अरे एसपी साहब सरहरू सबैजनालाई मैले एउटा हामीले पहिले पनि कुरा अनुरोध गरेका छौँ कि अब आउने ट्रेनिङ कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, को को चाहिँ ट्रेनरबाट ट्रेनिङ लिने भनेर हामीले भनेका छौँ। त्यो कुरामा अनि उहाँहरूलाई त्यो व्यवस्थापन गरिदिनका लागि हामीले अनुरोध पनि गरेका छौँ। र म आजको कार्यक्रममा पनि।